तपाईहरु अप्रिल इन्टेकमा जापान जाँदै हुनुहुन्छ विद्यार्थी भिसामा, अथवा तपाई होइन तपाईको कोही आफन्त जाँदै हुनुहुन्छ भने पनि यो भिडियो तपाईहरुका लागि हो, एकदम इम्पोर्टेन्ट छ है। यो सेयर पनि गरिदिनु होला तपाईको कोही जाँदै हुनुहुन्छ भने। अप्रिल इन्टेकमा जाँदै हुनुहुन्छ भने ध्यान दिनुपर्ने कुरा, सिओई आउने बित्तिकै तपाईले भिएफएस को डेट लगिहाल्नुहोस् र पासपोर्ट सबमिट गरिहाल्नुहोस्। किनभने यो जापानमा अहिले एकदमै तपाईले जापान आउँदै हुनुहुन्छ स्टुडेन्ट भिजामा भने तपाईको सबैभन्दा ठुलो च्यालेन्ज हुन्छ पार्ट टाइम जबको। तपाई चाहिँ जति अहिले अप्रिल इन्टेकको जति ढिलो गरेर तपाई जापान आउनुहुन्छ नि, त्यो तपाईहरूलाई नै घाटा हो। तपाई जापान आउँदै हुनुहुन्छ भने एकदमै छिटो भिएफएस डेट लिएर जापान इन्ट्री गरिहाल्नुहोस्। तपाईले पार्टी गर्ने, अरू धेरै टाइम वेस्ट गर्ने कुराहरू नेपालमा नगर्नुहोस्। नेपालबाट आउँदाखेरि अहिले धेरै स्टुडेन्ट आउने भएको भएर तपाईले भिएफएस डेट पाउनुहुन्न। तपाईले आफ्नो सिओई आएको कुराको इन्फर्म हुने बित्तिकै तपाईलाई सबैभन्दा अगाडि गर्नुपर्ने काम भनेकै भिएफएस को डेट लिने हो तपाईको पासपोर्ट सबमिट गर्नलाई। यो डेट नै पाउँदैन, यति धेरै स्टुडेन्ट आउने भएको भएर, र तपाईको डेट ढिलो भयो भने अभियसली पनि तपाईको जापान आउने ढिलो हुन्छ। यति बेला जापानको सिनेरियो भनेको सबै पहिला आएको पुरानो स्टुडेन्टहरू चाहिँ ग्रेजुएट भएर अहिले अरू कलेजहरूमा जाने अथवा वर्किङ लाग्ने सिजन भएको छ यो मार्चमा। अब ठ्याक्क मार्चको अप्रिल 15 सम्म त्यस्तो हुन्छ र त्यति बेला धेरै कम्पनीहरूले स्टुडेन्टहरूको लागि पार्ट टाइम जब चाहिँ खुलाइरहेको हुन्छन्। यति बेला चाहिँ अगाडि अगाडि आउनेहरूले चाहिँ एकदम राम्रो जबहरू पाउनुहुन्छ र अप्रिलको 15 पछि अथवा अप्रिलको लास्टबाट आउनेले चाहिँ कसै कसैले चाहिँ पाउनु होला, धेरैले चाहिँ जब पाउन गाह्रो हुन्छ। पाए पनि हप्ताको 10-15 घन्टा पाउने, त्यस्तै जति गभर्मेन्टले काम गर्न दिन्छ त्यति चाहिँ कामहरू नपाउने त्यस्तो हुन्छ। र त्यो फेरि राम्रो काम खोज्नलाई अर्को अप्रिलमा, अर्को मार्चमा, एक वर्षपछि चाहिँ तपाईँले कुर्नुपर्ने हुन्छ। त्यो भएर तपाईँले नेपालमा गर्नुपर्ने पार्टीहरू जे जे छन् नि त्यो सिओई आउनुभन्दा अगाडि नै गर्नुहोस्। सिओई आएको 1-2 दिनमै तपाईँले जति सक्दो छिटो चाहिँ भिएफएस डेट लिएर जापान इन्ट्री गरिहाल्नुहोस्। त्यो तपाईँको लागि नै हो। तपाईँले जापान एक महिना ढिलो आएर चाहिँ धेरै नै तपाईँलाई हानि हुनसक्छ, धेरै नै च्यालेन्ज चाहिँ फेस गर्नुपर्ने हुन्छ। तपाईँ मात्र नभएर तपाईँको आफन्त कोही जापान चाहिँ अप्रिल इन्टेकको लागि स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने यो म्यासेज कृपया पुर्याइदिनु होला। Thank you.